गुमेको माया कहाँ हुन्छ थाहा छैन, अधेरीको छाया।
सँगै हुँदा चिनिन गुमेपछि माया।
होलिस्टिक हर्ब्सद्वारा उत्पादित तथा वितरित अति उच्च औषधीय गुणयुक्त शक्तिवर्धक, शारीरिक र मानसिक क्षमता बढाउने, तनाव र एसिडिटी घटाउने Living Well Herbs natural food supplement सेवन गर्ने गरौँ।
मकै खाने हो सर? खाने भए पोलिदिन्छु।
मकै डढ्यो।
मन डढेको चाहिँ देखिएन। जब तपाईँसँग बिहे गरेँ दैवले त खुसी लुटेको हो क्या, कर्मै फुटेको हो मेरो त। जब तपाईँले हँसाउनुहुन्छ अरूले रुवाउँछन्, अरूले हँसाउँछन् तपाईँले रुवाउनुहुन्छ। तपाईँसँग त बिहे नै नभएको ठिक हो के?
के गर्नु, गल्ती न तिम्रो रहेछ न मेरो थियो। बेकारमा एकले अर्कालाई दोष दिएर तडपिरहेका रहेछौँ।
एकअर्काले होइन का, तपाईँले यो मलाई दोष दिएको, कहिले मैले तपाईँलाई दोष दिएछु?
अनि म गाउँ गएकै बेलामा तिमीले कोठा छोड्न पर्ने अनि फोन हान्दा फोन नलाग्ने बनाउनु पर्ने, त्यो चाहिँ के कारण थियो?
जोसँग पहिला गई भन्नुभयो नि तपाईँले, हो त्यहीसँग बच्न खोज्दा हो क्या आज यो अवस्था आएको। तपाईँलाई छोड्न सकेको भए त यो अवस्था आउनु थिएन होला। बुझ्नु मेरो कहिले कुरा? तपाईँले त मलाई सडकमा देखेर खुसी लाग्छ होइन? खुसी हुनुहोस् न। के चाहियो र तपाईँलाई? मेरो यो दुर्दशा देखेन किन आउनुभयो र?
हो, मैले तिमीलाई गलत सम्झेँ, तर मैले तिमीलाई गलत सम्झने ठाउँ त तिमीले नै दिएको हो नि, होइन र?
तपाईँ अझै पनि मसँग झगडा गर्न चाहनुहुन्छ?
झगडा गर्न चाहेको होइन कान्छी, तर म तिमीसँग किन एक्लिएँ, तिमी मसँग किन एक्लियौ, यो कुरो त बुझ्न पर्यो नि, होइन र? के यत्तिकै सकिन्छ?
बहिनी मकै कति हो? मकैको
40 रुपियाँ हो दिदी।
जम्मा 40 हो?
हजुर।
ए हो र, खै एउटा दिनु त।
मोरो भनेको छोरो आछस्, अझै ढुटै जानु भएर आछ, नुन खाएको कुखुरा झैँ भएर झोक्रिया छस्, के भयो तँलाई?
अब यसरी हुन्छ कि भन्छु, उसरी हुन्छ कि भन्छु, यता गयो उता गयो, टेन्सन मात्रै हुन्छ, सबैको दुश्मन मात्रै हुन्छु, जे गर्दा नि उही नराम्रै बन्छु सबैको। क्यारम त नि मैले त्यही भएर यस्तो झोक्रिएको छु।
ए नडराइ के, त्यो त दिदी भेनाको आड पाएर उफ्रिरहेको हो, त्यो मुला के गर्ने क्षमता छैन। हामीलाई देखेर त चुया पिसाब।
ए सुन त, हामीले यो बाघ जिउँदो छोप्ने उमेरमा त्यो पुतलीको पछि लखर लखर लाएर उसकै लागि किन भागे हाम्रो यसरी का भन त।
भन भन।
कुन त किन यसो गरेर छौ? कतै केटी नपाइले चाहिँ स्याङ्जातिर पाइँदैन र केटी पाइँदैन नि।
अघि बा पुतली मेरो गोताबाट त गयो भनेर म त आनन्द थिएँ के। यो कहाँबाट टुप्लुक्क भेटुन आइपुग्यो बुटोलमा, त्यस पछाडि उचालिदियो मलाई रौसा बिदौसो। लौ त नि भनेर म पनि रौसेर आएँ। म एक नम्बरको झन् उचाल्ने थेचाल्ने गर्ने मान्छेको पछि पछि लाग्ने मान्छे, के गर्ने? यसले गर्दाखेरि यहाँ धोती धन्दा फुस्किएन, के आराम त।
रौसा भन्दैमा रौसियाएर हिँड्ने त छोरो त आयो त नि। तिमी कहाँ त आयौ छोरा? मेरो छोरो त मलाई भेट्न आयो, तिमी कहाँ त आयो? तिम्रो को छ यहाँ? पुतलीले ल्याउन आएको त होला नि, लगेर जाऊ। अब
म त सोह्रै स्वरमा आएछु बा। पहिला धोका दिएको याद आयो, उसले उचाल्ने थेचार्ने गर्यो, लौ त नि हिँड भनेर आएँ, के गर्नु अहिले आएर यस्तो भयो।
माने भने फर्कौँला भनेर आएका। मेरो छोरा राख्ने हो कुनाले राख्ने हो त पुतलीलाई?
ए बा त्यस्तो केही होइन, छोडिदेऊ,
हेर तैँले अर्को बिहे गर भन्दा नि मान्नस्, खालि त्यही पुतली पुतली भन्दै हिँडेछस्। अब मैले दुःख पाएँ, तैँले नि त्यो एउटा व्यवस्था गरिदिनु पऱ्यो कि मलाई? मैले बहुत दुःख पाएँ, मलाई नि त्यो एउटा बिहा गरिदिनु पऱ्यो कि?
चुप लाग। यो मर्ने बेला नि के बिहा बिहा भने हौ, बिहा त मैले गर्ने हो के रे?
कोसित गर्छस् बिहा? त्यही पुतलीसित।
कहाँ गर्छु मैले पुतलीसँग बिहे? यसैले गर्ला के रे? यही पछि पछि छ, यसैले गर्छ। अब
अँ गर्छु मैले अब पुतलीसँग बिहे फेरि। त्यो त तैँले मैले लिएर गएको भनेर पो दोष लगाएको थिइस् होइन? त्यो सफाइ दिनको लागि म आएको। त्यो सोल्टी भनाउँदोलाई एक दिन मन थियो, के गर्नु, उसको दिदी भेनाको साथमा भएर उचाल्ने र थेचार्ने भएको छ। भेटौँ न अर्कोचोटि एक्लै दिन्छु नि दह्रो तरिकाले।
मलाई यो बुढेसकालमा अत्याचार नपार, के तैँले बिहा गर, तैँले बिहा गर्दैछस् मलाई बिहा गरेर छोडिदे, होइन भने मलाई यहीँ बसेर कुर सेवा गर।
गर्छ गर्छ बा, बाको सेवा नगरेर हुन्छ यसले, बस्छ यो यहीँ। म त हिँडेँ बा, मेरो त काम छ बुटोलमा, नोकरी त गर्नु पर्यो, म लाग्छु बा।
म पनि यो ठाउँमा किन बस्छु र? म पनि त जान्छु नि उतै, केही गर्न पर्ला।
बुढेसकालमा बाउको सेवा गर्नु पर्दैन र? पर्छ नि, गर्छस् गर्दैनस्?
कस्तो अकरा पार्छन् यिनले यार, कुरै बुझ्दैनन्। अब उता पैसा गर्ने काम पाएको छु, त्यहाँ गर्दै गर्न पऱ्यो, फेरि विदेश जानु भनेर त्यहाँ ठिक्क पारेको छु सबै कुरा, फेरि कागजपत्र त्यताबाट नि आयो भने त विदेश नै सुइकन पर्ला। नआउनुसम्म त्यही अब पैसा गर्ने काम यसै त गरेको छु मैले, यसले र मैले।
होइन के गर्छस् भन, के गर्छस्?
के को सुनामूर्ति झैँ रममा बसेको छस्। मलाई नि एउटा कुरा दे, तैँले अनुमति then, त्यो व्यवस्था त म गर्छु के अरे, मेरा नि होला नि।
ल ल तिम्रै बिहा गरिदिन्छु, तर आमा चाहिँ आफै खोजाइ, मैले सक्दिनँ।
होइन? बाहिरले हजुरले भनेको काम मान्छ, गर्छ। ल म लागेँ।
अब म कस्तो झ्याउ हो यार, अब बाले त्यसो भने
हजुर
के हेर्ने के हेर्ने यार, उता काम खेर के हेर्ने हो त, साउले के भन्ने हो,
साउलाई म भन्छु अर्को केटा राख्नु 2-4 दिनलाई, तनाव जेलसम्म म उतातिर कुरो गरेर मिलाउँछु।
त मेन पावर काम पनि त छ के।
त्यही त यता बाको के के कुरा बाको भनेको कुरा पुरा गरेर आएस्। म गएँ।
कस्तो अप्ठ्यारो पारे यार यिनले नि यार।
ल म गएँ।
ल राम्रोसँग गयोस्, ल ल ल।
ए यता सुन त, सोल्टी भन्नेले फेरि एक्लै पारेर पिट्ला नि, ख्याल गरेस्।
ए पिट्दैन थियो, म उ गरिहाल्छु नि, जा टेन्सन नगर।
ल ल ल ल गएँ।
भन्छन् नि कतिपय कुराहरू आफ्नै आँखाले देखेको पनि सत्य हुन्न भनेर। तपाईँले त अरूले भनेकै कुरा पनि सत्य मान्नुभयो होइन?
सुनाउनेहरूका कुरा सुन्दा अनि ती सबै घटनाहरू आफूले भोग्दाखेरि पनि सबै सत्य हो जस्तै लाग्थ्यो। अनि कसरी नपत्याउँथेँ नि मैले, भन त।
अरूकै कुरा सुनेर त डिभोर्स गर्ने अवस्थामा पुगेका थियौँ हामी। डिभोर्स पनि गरेको होइन र?
सबै कुरा राम्रो भएको थियो। फेरि तिम्रो र मेरो सहमतिमै म गाउँमा गएको थिएँ चमेलीलाई ल्याउन भनेर। अनि गाउँमै गएको बेलामा तिमीले एकाएक कोठा सर्नु, त्यसपछि फोन नलाग्ने बनाउनु, यी सबै कारणले गर्दाखेरि मैले त सजिलै सोचेँ नि तिमी त्यही गेस्ट भन्नेसँग गयौ भनेर, होइन र?
जब तपाईँ गाउँ जानु, म तपाईँ अनि चमेलीको पर्खाइमै थिएँ। तर त्यो गेस्ट हामी बस्ने कोठामा आउँछ भन्ने थाहा पाएँ। मैले केही सोच्नै सकिनँ। कोठा खोज्न गएँ, कोठा सरेँ। अनि फेरि पनि फोन गरेर तँ कहाँ छस् भनेर थर्काउन थालेँ। अनि तँ कहाँ छस् के छस् भन्ने सबै थाहा पाउँछु, तेरो सिम टेलिकममा गएर तेरो लोकेसन थाहा पाउँछु भने। अनि तपाईँ गाउँ, छोरी स्कुल। त्यो बेलामा मैले केही सोच्नै सकिनँ। के गरेँ गरेँ, सिमै निकालेर फालिदिएँ। त्यसपछि के के भयो भयो।
ओहो, घटना यस्तो पो भएको थियो?
त्यो त घटना मात्रै थियो। त्यसपछि छोरीको र मेरो अवस्था के भयो कसरी बताउन सक्छु र म?
नै नै, बताउनु पर्दैन, बुझ्न सक्छु। के यो समयसम्म तिमीले मात्रै भोग्यौ भन्ने लाग्छ र? तिमीले मात्रै दुःख पायौ भन्ने लाग्छ र? म चाहिँ के रमाउँदै हिँडेको छु र? म पनि त तडपेर हिँडेको छु, रोएर हिँडेको छु, लगभग लगभग पागल जस्तै भएर हिँडेको छु नि।
जब पुतली दिदीसँग मेरो भेट भएको थिएन तबसम्म अब चमेलीलाई लिन गएको मान्छे चमेलीलाई लिएर आएर रमाएरै बस्नुभयो होला कि भनेर सोचेँ। दिदीसँग भेट भएपछि दिदीले सबै कुरा भन्नुभयो। त्यसपछि त्यो कुरा सुनेपछि झन् नरमाइलो लाग्यो मलाई।
तिमी जो म बिना बाँच्न सक्दिनँ भन्ने मान्छे हौ, तिमी त मलाई छोडेर अर्कैसँग गयौ भन्ने खबर सुनेको थिएँ भने त्यो चमेली मेरो जीवनमा कसरी आउँथ्यो र खै?
कान्छ, जसको कारण आज हामीले यति दुःख भोग्यो त्यो मान्छे फेरि हाम्रो नजिक आएछ। उसले मसँग रुँदै माफी मागेको छ।
हिजोको कुरा बिर्सिदेऊ, अब तिमी मेरो बहिनी हो भन्दै रुँदै माफी मागेछ। तर मलाई भरोसा छैन कान्छा, फेरि के के हुने हो डर मात्रै लाग्छ मलाई त।
पछिल्लो समयमा त्यो दाइले तिमीसँग भेटेर के कुरा गरेको छ त्यो त मलाई थाहा छैन, तर उसले मलाई भेटाउँछु भनेर धेरै समयदेखि खोज्दै रहेछ। अनि मैले काम गर्ने होटलमा मलाई खोज्दै गएको थियो। अनि उसले मलाई खोज्न आएको छ भन्ने थाहा पाएँ, तर त्यही नै हो भन्ने त मैले पहिला थाहा पाएको थिइनँ। अनि को रहेछ मलाई खोज्न आएको भनेर यसो हेर्दै जाँदाखेरि उसलाई मैले चिनेँ। अनि चिनिसकेपछि त्यही गेस्ट, त्यसकै बारेमा मैले त्यत्रो कुरा सुनेको छु। मैले आफूलाई सम्हाल्न सकिनँ कान्छी। अनि दायाँ बायाँ केही पनि नसोचिकन मेरो जिन्दगी बर्बाद पार्ने, मेरो खुसीमा तगारो बन्ने, मेरो कान्छीलाई लैजाने यही हो भन्ने मात्रै त्यो दिमागमा आयो। अनि नजिकै एउटा कुर्सी भेटेँ, त्यसैले त्यसलाई हानेर घाइते बनाइदिएँ। अनि त्यसपछि फेरि गल्ती गरिसकेपछि डर पनि लाग्ने, अनि म लुकेँ। पछि फेरि गएको रहेछ। अनि त्यसरी मैले हानेको, चोटपटक लागेको, फेरि मलाई अब के गर्ने हो, बदला लिन गएको होला भन्ने डर पनि लागेको थियो। तर त्यस्तो केही पनि गरेन, बरु उसले उल्टो मलाई एकदमै राम्रोसँग सम्झायो, बुझायो र धेरै कुराहरू भन्यो। अनि तिमीसँग मलाई भेटाइदिने कुरा पनि गर्यो। अनि भन्दै थियो, कान्छीलाई मैले गलत नजरले हेरेँ, मेरै कारणले तपाईँहरू छुट्नुभयो, यस्तो यस्तो भयो भनेर मसँग माफी पनि माग्यो। अनि कान्छीलाई अब मैले मेरो आफ्नै बहिनी बनाउँछु, बहिनी हुन् अब मेरो भनेर भन्दै थियो कि।
मलाई कुनै दाईको खाँचो छैन कान्छा। हुनुहुन्छ त गाउँमा मेरो दाई।
हुनुहुन्छ दाइ त होइन, तर त्यो मान्छेले पनि के यसो सोच्दाखेरि अब हिजोको गल्ती महसुस गरेर माफी मागेर, अनि हिजो मैले गल्ती गरेँ भनेर, अनि म एकजना तिम्रो राम्रो दाइ बन्छु भनेर त्यसरी राम्रो कुरा गरिरहेको छ भने अब फेरि हामीले किन नराम्रो कुरा गर्ने हो र, किन न्यु खोज्ने कुरा गर्ने हो र जस्तो लाग्छ कि मलाई त, होइन र?
भन्न त मसँग पनि रुँदै भनेका थिए, तर मलाई एउटा न एउटा कारणले रुन परेकै हुन्छ। त्यही भएर मलाई त कसैको विश्वासै लाग्दैन।
त्यो त हो कान्छी, तर तिमी र हामी जसरी छुटिसकेपछि तडप्यौँ नि, त्यो पनि तिमीलाई भेट्नको लागि एकदमै तडपेको रहेछ। उसले तिमीलाई भेटेर आफ्नो सबै कुरा गर्न चाहेको रहेछ। मलाई त्यही कुरा गर्थ्यो उसले।
भयो क्या, अब छोडिदिनुहोस्।
अब त छोड्दिनँ म।
मैले मलाई छोड्नुहोस् भनेको हो र त्यस्ता कुरा गर्न छोड्नुहोस् भनेको हो।
ए मैले त फेरि मलाई छोड्नुहोस् भन्न थाल्यो कि भनेर पो
अझै पनि छोड्ने विचार छ र?
छोडेको छोडेको। अब त
मैले कोठामा लान्न के?
कोठामा लान्न को जान्छ र, गए पो लान्छौ त।
अबे किन?
मैले काम गर्ने ठाउँमा होटल छ त, होटलमा कोठा छ, त्यहीँ बस्छु नि म।
बस्नुहोस्, जानुहोस्,
जान्छु नि,
जानुहोस् त भनेछु नि।
जान्छु त भनेको छु नि।
जस्तै बानी बेहोरा गतिलो नभए नि माया लाउँछ, एउटै लाम्टो चुसेको भाइ हो, माया लाउँछ। अब के गर्ने, बेहोरा नभए नि के गरौँ त नि, माया लाउँछ। अब पाल्लान् नपाल्लान्, पाल्लान् गर्लान् भनेर हेर्ने होइन के अरे। अब सप्रेकालाई किन हेर्नु पर्यो र बिग्रेकालाई हेर्ने त हो के अरे।
तैँले के गर्नु पर्यो त नि? जे गर्नु त तेरो भाइले गरिसकेको नि भनेका, नचाहिने नचाहिने कुरा गरिछ।
बनिसकेको घरबार किन बिगार्ने हो भनेर अब खोज्न हिँडेछ के अरे बरा। त्यो लफङ्गी त दिमाग नभइकिली ड्याममा मेरो भाइलाई छाती हानेर गई। कहाँ पुगेछ खोज्न, त्यो लफङ्गी कहाँ पुगेछ फेरि? के हेर्ने,
अब त्यसरी हिँड्ने कि फर्काएर फेरि आएर त्यसले घरबार गरिदिन्छ फेरि। केले जाने त त्यसलाई खोज्न?
बस्ली नबस्ली अब खोज्न जान त पऱ्यो के अरे। अचलका केटी कतै गएर ज्यान फाल्लान् केही गर्लान्, भोलि बिहान त मेरो भाइ हो नि त फसिने त, खोज्न त पऱ्यो नि। नखोजेर बसेर त के गर्ने हो र?
गतिले गरे पो हुन्छ कि तेरो भाइले? नचाहिँदा नचाहिँदा व्यवहार गर्दै हिँड्छ तेरो भाइले, त्यहाँबाट कहाँबाट घर दाम हुँदो त नि।
खै के हो के हो, कतै गलत निर्णय नल्याइदिए त हुन्थ्यो। फेरि कौनो आएर के लास चाहियो के सास चाहियो भन्न बेर छैन। राम्रो गर्छु भन्दा नराम्रो हुन्छ, अब के गर्ने?
अब को आउने हुन् को जाने हुन् यो कुरो मलाई थाहा छैन यार। यो घडीघडी मलाई नसुनाउने गर। बरु तेरो भाइलाई फोन गरेर आफ्नो बच्चालाई लान भन्। म कसैको गोठालो बस्न सक्दिनँ, जति गर्ने गरिसकियो।
यसको के दोष छ त नि बिचरा? आमा काखमा त रमाउन पाएन, कम्तीमा नि हाम्रो काखमा खुसी छ रमा छ। भोलि आन त बाउलाई जता लहर जानी जा भनौँ ल अरे, उसकै टुङ्गो छैन, यसलाई कहाँ लगेर अलपत्र पार्ने हो भन्ने थाहै छैन।
अब आफूले जन्माएका बच्चाहरूको माया प्रेम छ हुन्न भने त्यस्ता बाबुआमा मरे नि हुन्छ क्या? केलाई बाँच्नु पर्यो हेर।
पालम के रे हुर्काइदिउँ, ठुलो भएपछि हामीलाई नि त पाल्न पायो नि त यसैले, होइन त कान्छा? पाल्छ हो नि त, त्यही त।
हेर्छ क्या हेर्छ यसले, अब टल्ल परेर हेर्छ हामीलाई। आफ्नो सन्तान त पुरा पखेटा हालेर उडेर कहाँ कहाँ पुगे, एक कल फोन आउन्न। अब यसले हेर्छ हामीलाई, नचाहिँदा नचाहिँदा कुरा गरेर बसिन्छ। सुनि हिँडेर भने क्या अर्का पाठा चाटो मुखभरि रम भने जस्तो। अब हेर्छ यसले, हेर्नेवालै छैन।
धर्म हुन्छ, के गर्ने त नि?
ल ल अब धर्म गरेर बस, धर्म गरेपछि खाना पुग्छ, खानासाना नि सबै आउँछ मुखा। अब म कर्म गर्न जान्छु के रे, जे जे गर्ने नि गर, धर्म गरे नि गर, बसे नि बस।
यसलाई नि स्कुलसम्म पुऱ्याइदिनुहोस् क्या, त्यतै काममा जाने भएपछि त्यतै पुऱ्याइदिनुहोस् न त यसलाई पनि, किन डबल म जाम त छोड्न, पुऱ्याइदिनु।
बाबा, ओ मम्मी, आज के हो र दुवैजनाको मन्डे बाङ्गो बाङ्गो है?
मलाई के सोध्छौ? तिम्रै मम्मीलाई सोध न किन बाङ्गो बनाएको छ भाँचिने।
मम्मी, के हो र बाबा नहुने बेला त नबोलिकन बस्नुहुन्थ्यो, अहिले आउन आहा त मिठा मिठा कुरो गर्नुहोस् न। कस्तो हो र नचिने झे गर्ने, एकअर्कालाई चिन्नुहुन्न र?
तिम्रो मम्मीलाई त म हराएकै राम्रो छ नि, हराओस् भनेर होला नि।
हराउनै मन लाग्यो, हराए भयो नि त, किन घुर्की लाउनु पर् र?
बाबा हराएपछि होला नि रुँदै बस्ने। बाबा अब नहराउनु है।
म हराएको हो र?
तिमी धेरै नबोल है नानी, खास कुरा तिमीलाई थाहै छैन, थाहा नभएको कुरामा किन बोल्ने?
भन्नु न त फेरि।
अनि रिसाएर थाहा हुन्छ र मलाई कुरा?
तिम्रो बाबाका फेरि हामीलाई छोडेर जाने अरे।
बाबा फेरि छोडेर जाने हजुरले हामीलाई?
कसले भनेर छोडेर जाने भनेर? छोडेर जाने होइन कि, तिम्रो माया लाग्छ नि मलाई, मम्मीको माया लाग्छ। छोडेर जाने भनेको र मम्मीको कुरा नसुन के? तिमीले त के के भन्छन् भन्छन्।
अनि विदेश जाने भिसा आयो भनेको होइन? विदेश जाने भएपछि छोडेर जाने होइन त? के सँगै लडेर जाने हामीलाई नि?
अरे कान्छी, कस्तो कुरा नबुझे चाहिँ गर्छौ तिमी? को गएको छैन र विदेश? ज्यानमा बल छँदै विदेश जाने, दुई पैसा कमाउने यही बेला त हो नि। बुढेसकाल लगाइसकेपछि न कमाउन सकिन्छ, थैया उमेर छँदै केही गर्नुपर्ने रहेछ नि भनेर सोच्ने पछुताउने बाहेक केही हुन्छ र? फेरि म विदेश गएर उतै हराउने हो र? मेहनत गर्न जाने हो, हाम्रो दुःख सम्झेर जाने हो। दुई पैसा कमाइसकेपछि फर्केर आउने हो। माया नभएर छोडेर जान लागेको होइन कि? त्यस्तो होइन नानी। र नानी कति दुखी भएको छ यो कुरा सुनेर, बुझाउनु पर्यो नि। त्यस्तो होइन है, त्यस्तो होइन,
अनि हामी कहाँ बस्ने त? आमा छोरीलाई मात्रै यो बिरानो सहरमा एक्लै छोडेर तपाईँलाई जान मन लाग्छ?
त्यस्तो कुरा नगर न। तिमीहरू यहीँ बस, नजिकै स्कुल पनि छ। फेरि यताउता गराउँदाखेरि नानीको पढाइ पनि बिग्रिन्छ।
तपाईँलाई त यहीँ बस भन्न सजिलो छ, तपाईँ बिना कस्तो हुन्छ त्यो त हामीले भोगिसक्यौँ नि, फेरि त्यही भोगोस् भन्ने चाहनुहुन्छ र?
त्यस्तो त होइन, तर यो पापी पैसाको लागि सबै सहनु पर्ने रहेछ कान्छी। विदेश गएर केही दुःख गरेर दुई पैसा जम्मा गर्न सक्यौँ भने त भोलि गएर हाम्रै लागि त राम्रो हो नि। हाम्रै लागि सोचेको हो मैले। हेर, 2-4 वर्ष त हो नि, भिसा पनि आइसकेको छ। मलाई पनि तिमीहरूलाई छोडेर जाने मन पटक्कै होइन। म त्यो दलालसँग पनि कुरा गरेको हुँदै हुन्न भन्छ।
त्यसो भए म जान्छु विदेश, मेरो तयारी पनि छ। तपाईँ बस्नुहोस् छोरीलाई पढाएर, हुन्छ?
कस्तो कुरा गर्छौ? तिम्रो त पासपोर्ट पनि बनेको छैन, मेरो त भिसै आइसक्यो। म जान्छु क्या विदेश? कस्तो नबुझे झैँ गरेको र भन्छु।
एकछिन मेरो कुरा सुन्नुहोस्। हजुर दुईजनालाई पनि विदेश जानु मन लागेको रहेछ, जानुहोस् न त, मलाई यही एक्लै छोड्नुहोस्।
अनि तिमीलाई कसरी यहाँ एक्लै छोडेर हामी मम्मी पनि म पनि विदेश जाने त नि?
ए तपाईँहरूलाई पनि मेरो माया लाग्छ र?
तिम्रो बाबालाई पो हाम्रो माया छैन नि छोरी, मलाई त तिम्रो माया छ नि, तिम्रो मायाले त अहिलेसम्म मलाई जिउँदो राखेछ नि। कस्तो कुरा गरेको?
भयो भयो, हजुरले पनि नाटक धेरै नगर्नुहोस्। ठुलो मम्मीसँग छोडेर अनि हजुर गाउँ गएको होइन पासपोर्ट बनाउन विदेश जानलाई? बिर्सिनु भयो? कसैलाई छैन कि मेरो माया? मलाई एउटा कुरा भन्नुहोस् त, किन अरू हजुरहरू विदेश जान खोजेको?
हामीसँग धेरै पैसा छैन, त्यही भएर अलिअलि पैसा कमाऊँ भनेर विदेश जान खोजेको कि छोरी।
अनि पैसा त यहाँ पनि त कमाइन्छ नि। हजुरले होटलमा काम गर्नुहुन्छ, मम्मीले मकै पोल्नुहुन्छ, मैले साग बेच्छु, स्याउ बेच्छु, केरा बेच्छु, अनि त्यो होइन र पैसा भनेको?
हो, त्यो पनि पैसै हो, तर यसरी दुःख गरेर तिमीले स्कुल पढ्ने उमेरमा साग बेच्ने, स्याउ बेच्ने, यो तरिकाले तिम्रो पढाइ पनि बिग्रिन्छ। म विदेश गएर अलि धेरै पैसा कमाएँ भने त त्यो सबै गर्नु पर्दैन नि त। त्यही भएर म विदेश जान खोजेको के, बुझ्यौ?
धेरै पैसा त म ठुलो भएपछि कमाइहाल्छु त।
अँ, कमाउँछ मुसोले, गफ त यति आउन्न है।
गफ होइन कि मम्मी, साँच्ची भनेको।
ल ल, साँच्चै हो, तर त्यो धेरै पैसा कमाउनको लागि नि धेरै पढ्नुपर्छ पहिला, थाहा छ कि छैन?
थाहा छ।
अनि
कान्छा, तपाईँले गरेको कुरा नराम्रो त होइन, तर मलाई तपाईँलाई विदेश मात्र होइन, हामीदेखि टाढा बनाउने मनै छैन क्या। हिजो दुई पैसा नहुँदा पनि त बाँचेकै थियौँ, अहिले त तपाईँले पनि काम गर्नुभएछ, मैले पनि मकै पोलेर दुई पैसा कमाएकै छु। किन हरेस खाने हो र? बिस्तारै राम्रो हुँदै जाला नि त।
साँच्चीकै कति मन छुने कुरा गर्यौ कान्छी तिमीले। तिमीहरूले त्यस्तो भन्छौ भने मलाई पनि त विदेश जाने रहर कहाँ छ र? म विदेश जान्न।
नमस्कार है हजुर, म त आएँ, ढुङ्गोमुढो नगर्नु होला। आइया तरकारी काट्नु हो रहेछ, अलि बढाएर पकाउनु होला, म नि भोकाएर आएको छु।